मर्निङ एभ्रिवान सबैलाई। अनि अब चाहिँ हाम्रो चाहिँ यहाँदेखि चाहिँ तिलिचो ट्रेक स्टार्ट हुन्छ। हिजो चाहिँ हामी चाहिँ यता पोखराबाट यता बेसी सहरमा आएको, अनि साँझ चाहिँ यतै बसेको। यो चाहिँ बेसी सहर हो, तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बेसी सहर हो। अनि अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ गाडीबाट चाहिँ यस्तो बोलेरो टाइपको गाडीहरू यहाँ लाइन लागेको छ। यो गाडीबाट चाहिँ तपाईँहरूको खाङसारसम्म चाहिँ हामी गाडीमा जान्छौँ। त्यसपछि चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ, तिलिचो ट्रेक। अरू त के भनौँ र होइन। अनि यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि यस्तै नयाँ नयाँ ट्रेकिङहरू भिडियोहरू आउने गर्दछ। ल अब हामी यहाँ चाहिँ ब्रेकफास्ट खान्छौँ। त्यसपछि ब्रेकफास्ट खाएर चाहिँ हाम्रो गन्तव्य चाहिँ स्टार्ट हुन्छ। ल हेलो एभ्रिवान, अहिले चाहिँ हामी चामे लमजुङमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भ्युज। यहाँबाट यहाँ तपाईँको एकदमै राम्रो झरना देखिन्छ यहाँदेखि चाहिँ। हो। अनि let's see, हेरौँ के कस्तो छ। खुट्टा एकदमै दुखेको छ, बाफ्रे। यहाँबाट जाने हो यहाँ भ्युज हेर्न। यसरी सर्र गएर यहाँबाट चाहिँ यसरी जाने, भ्युज हेर्न सक्छ। यहाँ टन्नै टुरिस्टहरू हुनुहुन्छ अनि नेपाली टुरिस्ट प्लस फरेनर टुरिस्टहरू हुनुहुन्छ यहाँ। तपाईँहरूलाई म एउटा दामी झरना देखाइदिन्छु, देख्नुभयो नि, बवाल लभली यार, सो क्युट। ए देख्नुभयो नि, हेर्नु यस्तो ठाउँमा रहेछ। सर अझ हेर्नु जाँदै हेर्नु जाऊँ न, यहाँबाट अझ बबाल देखिन्छ जस्तो लाग्छ मलाई। Let's see, तल मर्स्याङ्दी नदी बगेको छ भने माथि झरना छ। फाइनली अक्टोपस झरनामा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो अक्टोपस झरना यति हाई छ नि, कुरै छोडिदिनु केही, यति माथिबाट हाई छ, यति हाई छ यो देख्नुभयो नि। यसलाई भन्छ अक्टोपस झरना। लास्ट हाई छ। यति रमाइलो, यस्तो भिडमा बाटो पनि बाटो हुँदो रहेछ क्या, हेर्नु न। वान मिस्टेक गेम फिनिस हो, सिधै तल खोलामा पुग्ने हो। अनि माथि पहाडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। On the way of Manang Tilicho lake. अनि उता के भनौँ र, यस्तो दामी दामी ठाउँ छ, यस्तो छ। हामी यहाँ छौँ। फाइनली गाइज चामेभन्दा हल्का माथि आएका छौँ। त्यो तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ, त्यस्तो छ। यहाँ चाहिँ हाम्रो देशी भैयाको एउटा बाइक पल्टेको रहेछ, अनि त्यो उठाएर हामीले हेल्प गऱ्यौँ। अब यहाँबाट मुस्ताङभन्दा त यहाँ कति ठुलो पहाड हुँदो रहेछ, बाटो त्यस्तै डेन्जर मुस्ताङ हेरेर। तपाईँको यहाँ माथि अन्नपूर्ण हिमाल देख्न सकिन्छ। ए यो पुरै अन्नपूर्ण हिमाल हो। अहिले यो फार्म हाउस मनाङ भ्यालीको फार्म हाउसमा आएका छौँ। यो तपाईँको छट्के फिल्मको सुटिङ चाहिँ यही घरमा गरेको थियो क्या हो, यही फार्म हाउसको हो। त्यहाँ त्यो गुन्डा हुन्छ नि, त्यो यही छट्के फिल्मको सुटिङ चाहिँ यहाँ फार्म हाउसहरू छ। अनि पहाडहरू त के कुरा गरौँ र है, यहाँ यो मनाङको पहाडहरू त यस्तो हुन्छ हेर्नु, यहाँ माथिदेखि यस्तो छ सिधै, यहाँ यस्तो छ। अनि तपाईँको यहाँ यस्तो छ, यहाँ यस्तो यस्तो यस्तो, जहाँ हेऱ्यो त्यही राम्रो मनाङ त यार, यस्तै हो। अनि यहाँ स्याउ किन्न गएको छ भाइ, स्याउ यहाँ स्याउ किनेर जाने कुरो भयो। स्याउ खानु दाइ, स्याउ खाएको छ है। यो स्याउ खाइयो, मनाङको स्याउ। अनि अब हाम्रो चाहिँ फार्म हाउस हो यो स्याउ फार्म हाउस। अनि जाने भयो अब यस्तो छ। It's all right everyone, we are heading towards our journey from खाङसार। अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ। हाम्रो चाहिँ आज चाहिँ बेस क्याम्पसम्म पुग्ने लक्ष्य हो। Let's see. ल ल हेमन्ते तयार। ल ल, खाङसारको भ्यू हो यो चाहिँ, यस्तो छ यहाँ। यो हामी बसेको होटेल, अनि यो हामी बसेको होटेल। यति हिमाल छ, ऊ तल पुरै हिउँ जम्या छ, माथि हिमाल छ। अब नास्ता सास्ता खाने हो, त्यसपछि फेरि ट्रेक स्टार्ट हुन्छ। चाहिँ हामी बसेको कोठा। हामी चाहिँ खाङसारदेखि थोरै 5 मिनट माथि आएका छौँ। यता हिमाल देखिरहेको छ, चारैतिर हिमाल छ। अनि तिलिचोले हामीलाई स्वागत गर्न पर्खिरहेको होला। हामी पनि त्यही अनुसार आफ्नो गन्तव्यमा हिँडिरहेका छौँ। जहाँ हेऱ्यो त्यही राम्रो। साँच्चीकै भन्नुपर्दा मनाङ चाहिँ एकदमै रमाइलो। तल मर्स्याङ्दी नदी बगिरहेको छ भने हामी आफ्नो गन्तव्यमा हिँडिरहेका छौँ। Let's see, everything will go well. त्यति सजिलो छैन तिलिचोको यात्रा गर्न चाहिँ, अरू ठाउँको कम्पेरिजन गर्दाखेरि। जति नै अप्ठ्यारो यात्रा त्यति नै राम्रो गन्तव्य भनिन्छ नि। हामी हिँडिरहेका छौँ चारैतिर यहाँको हरियाली पहाडहरू निहाल्दै, मर्स्याङ्दी नदीको त्यो सुसाइरहेको ऊ हिमालले हामीलाई हेरिरहेको छ। एक्चुली अहिलेको कन्टेस्टको कुरा गर्दाखेरि यतातिर चाहिँ सबै खोलाहरू चाहिँ जमेको देखियो। म्याक्सिमम् मर्स्याङ्दी बाहेक अरू खोला चाहिँ सबै जमेको देखियो। एकदमै चिसो छ। अनि भन्नुपर्दा अब यहाँ माथि गाउँ छ, यति गाउँ छ, देख्नुभयो, यो गाउँ छ। अनि श्रीखर्क हो कि के भन्दै थियो यो गाउँको नाम, अनि लोवर श्रीखर्क। यहाँ चाहिँ वास्तवमा भन्नुपर्दा यहाँ चाहिँ सबै पानी जमेको देखियो। अनि यहाँ सबै फ्रोजन भएको छ, टोटल्ली फ्रोजन, अलिअलि मात्रै बगेको देखिन्छ। म तपाईँलाई देखाइदिन्छु। त्यहाँ भाइ हिँडिरहेको छ, लोर्किन्छ, अलिकति केयर गर्दै हिँड्नुपर्छ यस्तोमा चाहिँ। यी हेर्नु, यस्तो लोर्किन्छ यार, बाफ्रे। अनि यस्तोमा बाइक चलाउँदा कति गाह्रो हुन्छ। यहाँ सबै यो चाहिँ खोला हो, बट सबै फ्रोजन भएको छ यहाँ चाहिँ। यी देख्नुभयो नि, यहाँ सबै फ्रोजन भएको छ। यी यो सब frozen, A to Z completely frozen भएको छ। यी यस्तो लर्किन्छ यहाँ चाहिँ, हिँड्न सकिन्न, गाह्रो छ। हेर्नु, टोटल्ली फ्रोजन छ। पस्यो भाइको खुट्टामा त्यो स्वाट्ट हिउँ, त्यो बरफ उमा हिँडेको सबै खुट्टामा पानी छिरो आस्न गयो। यो चाहिँ तपाईँहरूले चाहिँ केयर गर्नु होला। तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ यस्तोमा चढ्ने चाहिँ नगर्नु होला। अनि भोगेको कुरा भन्नुपर्छ, किनभने चाहिँ अब यहाँ जब एकचोटि खुट्टामा पानी पस्यो भने तातो हुन एकदमै टाइम लाग्छ। अनि यहाँ चाहिँ हल्का पानी बगेको रहेछ। यहाँ टोटल्ली यहाँ माथिदेखि खोला देखाएको छ, यहाँ हल्का पानी बगेको छ। यस्तो पहाडै पहाड छ, चिसो भएको छ। अनि
त्यो बाइक यहाँबाट नजाने, यहाँबाट जाने।
त्यति गरेर म चाहिँ उ गर्न, तपाईँहरू चाहिँ यस्तो कार्य चाहिँ नगर्नु होला है। हामीले चाहिँ गरिहाल्यो होइन, बट तपाईँहरूले चाहिँ यो उसमा आएर चाहिँ बरफमा आएर खुट्टा हाल्ने झ्याम झ्याम गर्ने चाहिँ नगर्नु होला। जाला फेरि खुट्टा पानीमा चिसो हुन तातो हुन एकदमै टाइम लाग्छ कि यतातिर फेरि देख्नुभयो नि। जीवन हो घाम छाया, सुख दुःख सबैमा हुन्छ। Where are you from? Brazil. Yeah. Native people. कहिले कहिले तिम्रो पछ्यौरी माल चाहिँ बजाउनु त बजाउने हो, झ्याक्कै कपिराइट हान्छ, त्यही भएर भिडियो चाहिँ बनाउनु। कहिले तिम्रो चौबन्दी माल चाहिँ लोभाउन साँचो लाग्यो मायाको, आखिर तिम्रो जिन्दगीमा बल्झे। तिलिचो जाँदा गीत गाउन चाहिँ आनन्द मजाकै यहाँको भ्यूहरू हेर्दै। तल मर्स्याङ्दी नदी छ, मर्स्याङ्दी नदीको उसमा एउटा गीत है। मर्स्याङ्दी बगेर राई राइनुमा झरेछ, तिम्रो मेरो लौ मलाई रक्सी झै चरेछ। हे ऱ्याफ्टिङ बिसाउने, हे ऱ्याफ्टिङ बिसाउने, हे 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 बारुली कम्मर हेर न कसरी हल्लाउने, हो बारुली कम्मर हेर न कसरी हल्लाउने। गीत गाउनु त जान्दिनँ गाइज, त्यही पनि जस्ट ट्राई गरेको मात्र है, अन्यथा त्यस्तो नलिनु होला। अनि थोर थोरै ट्राई गरेको मात्र, जहाँ हेऱ्यो त्यही राम्रो यार। अनि यहाँ पुल छ, अगाडि अगाडि हेमन्ते भाइ हिँडिरहेको छ। अनि यो एरिया चाहिँ एकदमै भाइरल ठाउँ हो तिलिचोको, तिलिचो जाँदा one of the viral place भन्नुपर्छ यसलाई चाहिँ। अनि यही हो, त्यो तल चाहिँ झरना छ, त्यो पनि झरना भनौँ कि खोला भनौँ यार, त्यो पनि फुल आइसमा छ, अलिअलि बगेको पानी बगेको छ भने अरू चाहिँ फुल आइसमा छ। Let's see, पहाडै पहाड, चट्टानै चट्टानले बनेको यो पहाड ए हामी देख्न सक्छौँ। अब यति एकछिन फोटोसोटो खिच्नुपर्छ। यस्तो आइसै आइस जम्या छ, हेर्नु है, तपाईँ देख्न सक्नुहुन्छ नि, यस्तो आइसै आइस छ। ल यतिबाट ल एकछिन हामी फोटो खिच्छौँ। After some interval of time, finally we are arrived in landslide area. अब यो एरिया चाहिँ अलिकति डेन्जर एरिया हो। अनि यहाँ चाहिँ जतिखेर जे पनि हुनसक्छ यो एरियामा चाहिँ। अनि माथिदेखि जुनै बेला पनि ल्यान्डस्लाइड जान सक्छ अरे। अनि सो यहाँ चाहिँ हामी अलिकति फास्ट फास्ट हिँड्नुपर्छ। अनि यतातिर हामी क्विक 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 जति सक्दो क्विक हिँड्ने हो, आफूलाई सेफ राखेर। अनि बल्ल हुन्छ, यहाँ माथि ल्यान्डस्लाइड एरिया छ, यहाँबाट माथि ल्यान्डस्लाइड आउन सक्छ। अनि हिँड्दाखेरि चाहिँ छेउबाट भन्दा पनि अलि यता कुनाबाट हिँड्न पर्छ, नत्र भने फेरि कहाँ कहाँ पुग्ने यहाँ फेरि। माथि हिमाल देखिरहेको छ, जता हेऱ्यो त्यता हिमाल, जहाँ हेऱ्यो त्यो हिमाल। यतातिर त यार जहाँ हेऱ्यो त्यही हिमाल र खोला बाहेक अरू केही देखिँदैन। यता हेऱ्यो रुख, यता हेऱ्यो हिमाल, माथि हेऱ्यो ल्यान्डस्लाइड एरिया। हैट, ए मेरो हजुर 2को 1 3को फिल्म सुटिङ गरेको एरिया पनि यही हो हजुर, यही हो। हेर्नु देख्नुभयो नि, यही साइडतिर हो अनि फिल्म सुटिङ गरेको। हाय हाय या डर लाग्छ अलिकति यो एरियामा चाहिँ, यस डरै लाग्ने छ भनौँ। स्लाइड एरियामा छौँ अहिले चाहिँ। यहाँदेखि तपाईँ तल देख्न सक्नुहुन्छ अनि उतातिर साइडमा आउँछ। यहाँ चाहिँ वान मिस्टेक गेम फिनिस हो, one of the dangerous place way to Tilicho Lake. अनि यहाँ तल देख्न सक्नुहुन्छ है, एकदम डेन्जर छ यो एरिया चाहिँ। जे हुन्छ राम्रोको लागि हुन्छ। Let's hope everything will go well. तल मर्स्याङ्दी नदी अनि यो चाहिँ ल्यान्डस्लाइड एरिया। हामी हिँडिरहेका छौँ। त्यही हो गाइज, अरू त के भनौँ र, यहाँबाट गएपछि चाहिँ डाइरेक्ट मर्स्याङ्दी नदी पुगिने रहेछ। त्यही हो, अगाडि भाइ हिँडिरहेको छ।
अलिकतिले फसाएको यार। चुइँ गइहाल्दैन।
त्यो अनि यहाँबाट जाने सिधै तल मर्स्याङ्दी नदीमा जाने हो। अच्छा, यति हिमालै हिमाल छ पुरा चारैतिर। अनि अहिले चाहिँ यो अझ अलि राम्रो सेफ्टी बनाएर छ अहिले चाहिँ। यहाँ माथि चाहिँ लास्टै खस्छ अरे कि यो एरियाबाट चाहिँ। अनि सबभन्दा डेन्जर एरिया अब यति नै यही नै हो अरे सबभन्दा डेन्जर एरिया चाहिँ। हेर्नु देख्नुभयो नि, वान मिस्टेक गेम फिनिस हो। यहाँबाट खसेपछि सिधै मर्स्याङ्दी नदी पुग्ने हो। अनि लुक लाइक स्वर्गद्वार के स्वर्गको बाटो जस्तो भनौँ होइन। अनि हावा चलिरहेको छ, अब चाहिँ हावा चल्न सुरु गर्यो। लगभग 11:30 भइसक्यो। हामी चाहिँ यो ठाउँमा आएको। यहाँबाट यस्तो छ यार, यस्तो छ के, कति डेन्जर एरिया यार। आम्मा, सातो नै खाना जस्तो छ यार।
Guys, having a life you couldn't imagine in your
आम्मा, त्यहाँबाट हेऱ्यो भने त पहिले हामी गनारी चिप्लेटी खेल्थ्यौँ नि, त्यस्तो चिप्लेटी खेल्दै जाने नि सिधै खोलामा पुग्ने हो। ओहो, हामी चाहिँ उप्पा यहाँदेखि आएको, हेर्नु यहाँदेखि थोरै देखिँदो रहेछ, यहाँदेखि आएको हो। अनि यम्मा माक्का डक्स खतरा हो त यार। जोस् तिलिचोको यही नै हो कि रमाइलो होइन, हुन्छ नि, जति कठिन यात्रा त्यति नै राम्रो गन्तव्यमा पुगिन्छ भनिन्छ नि, यही नै हो के। अनि अलिकति दुःख गर्न पर्छ के, जे भयो भने होइन, राम्रो यात्रा राम्रो ठाउँमा राम्रो गन्तव्यमा पुग्नको लागि चाहिँ अलिकति दुःख चाहिँ गर्नै पर्छ। अनि त्यत्तिकै सजिलो ठाउँमा कहाँ हुन्छ त। अनि अलिकति माथि टु मच रिक्स है, माथिदेखि सिधै यहाँबाट चाहिँ ल्यान्डस्लाइड आउन सक्छ। यहाँ बाटो पनि एकदमै साघुरो रहेछ यो साइडतिर चाहिँ, सायद यतातिर ल्यान्डस्लाइड आउँछ होला म्याक्सिमम् टाइम। अनि माथिदेखि ल्यान्डस्लाइड आइरहेको छ अरे, अनि यहाँ आएको पनि होला। हेर्नुहोस्, एकदमै सानो छ, माथि हेर्नु सक्नुहुन्छ। ऊ माथिदेखि आउने हो, सिधै ल्यान्डस्लाइड आयो भने यहाँबाट सिधै आएर सिधै तल मर्स्याङ्दी नदीमा पुग्ने हो भने। यही हो गाइज, जीवनको नयाँ एक्सपिरियन्स बनाएकै यही हो। यही हो गाइज। देख्नुभयो नि कस्तो रहेछ एरिया।
You couldn't imagine we alive or not.
यही नै हो जस्तो लाग्छ यार स्वर्ग त।
This one is a real joy.
सबैले भन्छन् नि स्वर्ग कस्तो हुन्छ, स्वर्ग कस्तो हुन्छ, सायद स्वर्ग यस्तै हुन्छ होला। हेर्नु यही हो स्वर्ग, यही हो, यही हो स्वर्ग। हेर्नु यी स्वर्ग भनेको यही हो। है जीवनको कस्तो कस्तो अनुभव गर्न पाइयो my lord. है मर्स्याङ्दी नदी। यति हिमाल छ यार, यति ल्यान्डस्लाइड एरिया छ, के हो के हो यार, बुझ्नै गाह्रो यार यो ठाउँ त यार। अनि राइट, हामी चाहिँ अब लगभग तिलिचो बेस क्याम्प आइपुग्न लागेका छौँ। यहाँ माथि ल्यान्डस्लाइड एरिया छ, यहाँबाट यहाँ सिसिसी ल्यान्डस्लाइड एरिया छ। यहाँ तल मर्स्याङ्दी नदीको किनारै किनारमा आएका छौँ। यो माथिल्लो मर्स्याङ्दी नदी यहाँ जेस अलिकति यहाँ चाहिँ अलिकति अलि बल्ल अलि सानो देख्यो मर्स्याङ्दी नदी। यही हो गाइज। अनि बाटो यस्तै छ, यही देख्नु भएकै छ। अब हाम्रो बसाइ आज यतै बेस क्याम्प भएर यताउति घुमफिर गर्ने हुन्छ होला। अनि त्यही हो, अरू त के भनौँ र। हाय हाय हिँडिरहेको छ भाइ चाहिँ हाम्रो अगाडि बिस्तारै बिस्तारै खुट्टाहरू अगाडि अगाडि बढिरहेको छ। मानौ कि कुनै हामी स्वर्गद्वारमा जाँदैछौँ, यही नै हो हजुर। माथितिर यस्तो छ हेर्नु, यहाँ भन्छ ल्यान्डस्लाइड, यहाँ ल्यान्डस्लाइड आयो भने जे पनि हुनसक्छ। अनि यही हो जिन्दगी। त्यो देखिरहेको चाहिँ बेस क्याम्प हो जस्तो लाग्यो मलाई चाहिँ, तिलिचो बेस क्याम्प। अनि अब हाम्रो बसाइ चाहिँ आज यतै होला। त्यतातिर अन्नपूर्ण हिमालहरू कस्तो देखिया छ, बाफ रे बाफ। अनि जस यही हो ठाउँ रमाइलो छ। यहाँ अन्नपूर्ण हिमाल देख्न सक्नुहुन्छ। यी कति जुमबाट हेर्ने हो, नजिकै छ, त्यति लङ छैन होइन, तर यहाँ चाहिँ कस्तो हो भनेपछि अलिकति हिँड्न चाहिँ अलिकति गाह्रो हुन्छ, अनि सास छिटो बढ्छ, अनि सायद हाई अल्टिट्युड भएर पनि होला, त्यही भएर अलिकति गाह्रो भएको हो, नत्र भने त्यति टाढा नभएको जस्तो लाग्छ यो हिमाल चाहिँ। त्यही यति बसिन्छ होला। ए यस्तो यस्तो किसिमको यहाँ रुखहरू पाउँछ। यो नै रुख हो कि यतातिरको रुख हो यो, तपाईँले सोच्नुभयो होला यो जङ्गल हो भनेर, रुख हो यो रुख, बुझ्नुभयो नि। हा हा, माथि पहाडहरू देख्न सक्नुहुन्छ, देख्नुभयो नि पहाडहरू। अनि नेपालको झन्डा फरफराइरहेको छ ऊ त्यहाँनिर, देख्नुभयो नि नेपालको झन्डा फरफराइरहेको छ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत भरियो बल्दो यो सान हाम्रो। जस्ट ट्राई मात्र गरेको है। यो तिलिचो बेस क्याम्प चाहिँ त्यहाँ लेखेको देखिहालेँ मैले, तिलिचो बेस क्याम्प खाङसार लेखेको। अनि यो गाइज तिलिचो बेस क्याम्प।
यसो तसो गरेर आइएको छ। अब हामी यतै होटलमा बस्छौँ। Finally we are staying Tilicho base camp and we are here in hotel New Tilicho Hotel. अनि we can see a beautiful picture of Annapurna Himal. एकदमै रमाइलो ठाउँ छ। अनि हामी होटलबाट चाहिँ यस्तो सबै देखिरहेका छौँ होइन। तपाईँको त्यो यहाँ अन्नपूर्ण हिमाल छ यी, अनि यहाँ यस्तो छ टक्क लगाएर यहाँ यस्तो छ। अनि भोलि चाहिँ तिलिचो लेक हेर्न जान्छौँ। त्यसपछि फर्केर आएर भोलि चाहिँ सायद मनाङसम्म पुग्छौँ होला। अनि त्यही हो। अनि ठाउँ एकदमै रमाइलो छ। जस मुस्ताङभन्दा मलाई चाहिँ अलिकति मनाङै राम्रो लाग्यो है। सबैको आफ्नो भ्यू पोइन्ट हुन्छ। मुस्ताङ चाहिँ अलिकति डेजर्ट लाग्यो भने मनाङ चाहिँ हरियालीसहित एकदमै राम्रो लाग्यो। प्लस पोइन्ट मैले यो पाएँ। अनि अर्को प्लस पोइन्ट के पाएँ भनेपछि उतातिर चाहिँ मुस्ताङतिर चाहिँ हिमालहरू चाहिँ एकदमै टाढाबाट हेर्ने हुन्छ भने मनाङतिर चाहिँ यति नै हुँदो रहेछ। हिमाल चाहिँ यति छ तपाईँको, यति छ हिमाल चाहिँ तपाईँको यति नजिकै छ कि 2x जुमले चाहिँ यति नजिक देखाउँछ भने आफूसँग कति नजिक होला हिमाल। त्यही हो। अब अरू त के भनौँ र है। त्यसपछि यस्तै हो। अनि रमाइलो ठाउँ छ। अब हामी एकछिन रेस्ट गर्छौँ। रेस्ट गरेर यतातिर यसो तल खोलातिर जान्छौँ आज चाहिँ। अनि भोलितिर चाहिँ उता तिलिचो लेक हुँदै उतातिर जान्छौँ। त्यही हो गाइज। फेरि पनि यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। त्यही हो। देख्नु भयो नि होटल हो, यही होटल हो। होटल हो, हामी यस्तो छ होटल, होटल हो यो। अनि हाम्रो रुम चाहिँ यो हो, यो 212।
What?
I have a YouTube channel, so I upload this in YouTube.
Sorry, me, I don't speak English.
Ah, you put that on YouTube?
Oh, yeah.
Oh my god. We are famous now.
Oh, yeah. And how about your journey in Nepal?
Very, very good. Very well. It was so nice to go to the lake.
Yeah. And your?
Oh, very good. It's the third time in Nepal.
And yeah, your first time in Nepal?
Film.
Third time in Nepal.
Third time. And your?
I love Nepal.
First.
First and your?
I love Nepal.
You also love Nepal? Yeah. You all are funny guys.
Are you together?
Yeah, he's my brother.
Okay.
Yeah.
Oh, yeah.
Il a mis une bûche là?
Oui, je pense que
Ouais, il a remis trois ou quatre, il n'est pas que.